नेपकम्स प्रेजेन्ट्स एउटा कुरा क्या।
हेलो एभ्रिवान, एउटा कुरा क्या, मानिस भइसकेपछि हामीसँग विभिन्न इमोसन्सहरू हुनु, भावनाहरू हुनु त स्वाभाविक कुरा हो। हामी कहिले खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ। खुसी भएको बेलामा फुरुङ्ग फुर्केर तपाईँ हिँड्नु भएको छ? मैले त हिँडेको छु। म तपाईँहरूभन्दा कहाँ नै फरक मानिस हो र। दुखी भएको बेलामा असाध्यै पीडामा घोत्लिएर बस्नु भएको छ? म पनि बसेको छु। तर मैले फरक के गरेँ भने, खुसी हुँदाखेरि यो खुसीको निरन्तरता कसरी हुन सक्छ भनेर सोचेँ, वा यो खुसी दिगो कसरी हुन सक्छ भनेर सोचेँ, र दुखी हुँदाखेरि यो दुःख कसरी छोटो हुन सक्छ भनेर सोचेँ। अब खुसी दिगो बनाउनको निमित्त त तपाईँले जे सुन्दर काम गरिरहनु भएको छ त्यो गर्नुहोस्, किन भन्दाखेरि मान्छेलाई भित्रबाट खुसी दिने भनेको प्रगतिले मात्रै हो। यदि तपाईँ प्रगति गरिरहनु भएको छ भने खुसी हुनुहुन्छ, त्यो त पक्का कुरा हो। तर दुखी भएको बेलामा के गर्ने? यदि दुखी हुनुहुन्छ हो भने, यदि तपाईँ, यस तपाईँ मेरो यङ साथी, मेरो यङ भाइ बहिनीहरू, यदि तपाईँ दुखी हुनुहुन्छ भने use your pain as a fuel. Yes, जब यहाँ अलिकति पीडा हुन्छ नि, यो पीडालाई इन्धनको रूपमा तपाईँले प्रयोग गर्नुभयो भने त्यसले आश्चर्यचकित पार्ने रिजल्ट लिएर आउँछ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। जब भक भक उम्लेको पानीमा आलु राख्नुहुन्छ, त्यो गल्छ, तर त्यही भक भक उम्लेको पानीमा तपाईँले अन्डा उमाल्नुहोस्, अन्डा कडक भएर जान्छ। त्यसकारण अब त्यो उम्लेको पानी यानि कि पीडामा दुखी भएर आलु जस्तै लथराक लुत्रुक्क गल्ने हो कि अन्डा जस्तो कडक भएर निस्किने हो, that's your choice. तर I believe being my youngest brothers and sister, you choose to be the egg, that boiled strong egg. त्यसकारण पीडा हुन्छ यार, दुख्छ दिल, मन दुख्छ, तर दुखेको मनलाई ऊर्जामा परिणत गर्नुहोस्, मेहनत गर्नुहोस्। अनि जब मेहनत गर्नुहुन्छ, जुन चिजमा मेहनत गर्नुहुन्छ, जुन क्षेत्रमा मेहनत गर्नुहुन्छ, त्यसमा सफलता पाउँदै जानुहुन्छ। अनि फेरि खुसी हुने एउटा मात्र पर्मानेन्ट तरिका के भन्दा, जब तपाईँ प्रगति गर्दै जानुहुन्छ वा प्रगतिको भान हुँदै जान्छ, तब तपाईँ खुसी हुनुहुन्छ। तर दुखी भएको बेलामा use your pain as a fuel. All the best.